अहिलेसम्म घरसम्म पकाएको छैन यो अलक्षिणीले। के गर्दैछस् अलक्षिणी त? यतिखेर सुतिराखेको हो क्या?
यी लफङ्गेहरू यहाँ जङ्गलमा आएर तास खेलेर लुकेर आएर तास खेलेर बाबाले थाहा पाएर मार्छन्। घर अलिकति काम सघायो भने त हुने नि।
यस्तालाई त खुट्टा सुट्टा भाँचेर राख्न पर्ने नि। मेरो छोरो पनि उस्तै हो, के गर्नु, सिधा भएर हेपे कि यसले।
हजुरको पाला जस्तो कहाँ हुन्छ र आमा, सकेको त गरिराखेको छु नि।
श्रीमती आई भन् त त्यसको गाला रन्किने गरी हानिदिन्छु।
ए मलाई हान्ने? ल हेरौँ त मलाई कसरी हान्दो रहेछौ।
तेरो मुखै कस्तो छ नि, सासूसँग त ठाडै बोल्ने मान्छेले बिचरा मेरो छोरालाई त झन् सर्लक्कै निलेकी होलिस् नि तैँले।
धेरै भयो छोरीलाई फोन नगरेको, के गर्दै होली, एकचोटि फोन गर्नु पर्यो बाबै। यहाँको वास्ता कहिले काम लागेको थिएन।
छोरीको भाग्य बुहारीको दुःख कसले पो बुझ्छ र?
ए हो र, मेरो बुढा त जे भन्यो त्यही मान्नुहुन्छ, पिर नगर।
सरी बुढी।
ओहो, पकाउन त खुब आउँछ नि है। राति आउला नि खाटमा सँगै सुत्नलाई, अनि म लात्तले हानेर
अझै बुढी।
तपाईँ फेरि त्यसै टेन्सन गर्नुहुन्छ है छोरीको बारेमा। अब अहिलेको अवस्था यस्तै छ, अब भनेको बेला बिजुली हुँदैन, चार्ज गर्न नपाएर होला फोन।
सुन्ता खोइ त।
तेरो सस्नीको के कुरा गर्नु, एक डोको घाँस काट्न पठाएको 4 घन्टा भइसक्यो, यतिखेरसम्म आउँदैन घाँस लिएर।
आँगन उस्तै मान्छे उस्तै फेरिन्छ नजर किन।
आमाले तेरो बारेमा राति सपना नराम्रो देख्नु भएछ। मलाई जा त सुनिताको खबर के छ भनेर बुझ्न पठाउनु भएको।
ए भनेपछि मेरो छोराले तेरो पोइ बिगारो भन्न खोजेकी होस् तैँले?
त्यस्तो भन्न खोजेको होइन आमा, त्यस्तो नराम्रो नसोच्नु।
सुनितालाई त्यो घरमा सुख होइन काकी, कुकुरलाई भन्दा बढी दुःख छ। यो कुरो तपाईँलाई नसुनाउन भनेकी थिएँ।
सुन्नुहोस् न बुढा।
भन न।
मैले जति काम गरे पनि आमाले कहिल्यै जस दिनुहुन्न।
बुढाबुढी मान्छे त्यस्तै हुन्। मलाई पनि तिम्रो बारेमा आमाले के के भन्नुभएको थियो, मैले मतलबै गरिनँ।
सम्झिँदै गरिनँ।
ए यो त कोठामा आएर खुसु खुसु कुन नाटोसँग गफ गरेर पो बस्दिरहेछ।
त्यसले ममाथि त्यत्रो विश्वासघात गर्ने, त्यसलाई मैले छोड्दिनँ।
छोड्नु हुँदैन छोरा, छोड्नु हुँदैन, त्यसलाई यो घरबाट निकालिदिनुपर्छ।
निस्केर गयो।
तँ चाहिँ के हेरेर बसेको, यसलाई निकालेर फ्याल्दैन।
ननिस्कि।
छोरी। आमा।
सम्झिने ज्यू, ज्वाइँ साहब, मेरो छोरीले के बिगारेको छ र गधालाई कुटेर कुट्नुहुन्छ?